नमस्कार सम्पूर्णमा। पछिल्लो समय जो अन्तर्वार्ताको तयारीमा हुनुहुन्छ सम्पूर्ण डिबी विनरहरू जो अप्रिलमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै जसोलाई एम्बेसीबाट फोन आएको छ। पक्कै पनि अप्रिलको 10को 24को लगायत विभिन्न डेटमा तपाईँहरू इन्टरभ्यू छ भनेर ढुक्क भएर बस्नुभएको साथीहरू धेरैलाई फोन आइरहेको छ। फोन तपाईँले इनकेस फर्स्ट कल miss गर्नुभयो भने तपाईँले सेकेन्ड कल पनि आइरहेको हुन्छ। तपाईँलाई झट्ट लाग्न सक्छ मोबाइल नम्बरबाट काठमाडौँबाट फोन आइरहेको हुन्छ वा कहिलेकाहीँ ल्यान्डलाइनबाट पनि 01बाट आइरहेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले फोन चाहिँ रिसिभ गर्नुहोला र उहाँहरूले चाहिँ तपाईँहरूलाई आफ्नो कागजपत्र चाहिँ तपाईँको जति गते इन्टरभ्यू छ त्योभन्दा अगाडि नै पेस गर्नुहोला भनेर फोन आएको हुन्छ। त्योभन्दा अगाडि उहाँहरूले तपाईँलाई फलाना बोल्नुभएको हो भनेर कन्फर्म गर्नुहुन्छ। ओके, तपाईँको केस नम्बर पनि भन्नुहुन्छ। ओके, र तपाईँको यति गते इन्टरभ्यू र तपाईँले तर डकुमेन्ट चाहिँ यति गते लिएर आउनु भनेर क्लियरली भन्नुभएको हुन्छ। र त्यसपछि तपाईँले हुन्छ भनेपछि तपाईँलाई त्यो अनुसारै तपाईँले चाहिँ जति गते तोक्नुहुन्छ त्यति नै गते तपाईँ एम्बेसीमा गएर आफ्ना कागजपत्र दिनपर्ने हुन्छ। त्यो दिनमा तपाईँले के के लानुपर्छ भन्दै गर्दाखेरि तपाईँले त्यो दिनमा डकुमेन्ट पेस गर्ने सबै डकुमेन्टहरू जस्तै अनम्यारिड हुनुहुन्छ भने तपाईँले आफ्नो बर्थ सर्टिफिकेट, पुलिस रिपोर्ट, नेपालको विदेश जानुभएको छ भने विदेशको पुलिस रिपोर्ट, त्यसपछि तपाईँको एसएलसीको मार्कसिट अनि 12को मार्कसिट, ओके, र 2x2 को दुईटा फोटो, ओरिजिनल पासपोर्ट, ओके, र युएससीबाट तपाईँले जुन स्पोन्सरले दिनुहुन्छ त्यहाँको ट्याक्स रिपोर्ट र welcome letter, र त्यसपछि अघि भनेका जुन बर्थ सर्टिफिकेट र पुलिस रिपोर्ट अनि त्यसपछि तपाईँको एसएलसी र 12को मार्कसिटको photocopy, black and white photocopy, र म्यारिडको केसमा एप्लिकेन्टको म्यारिड सर्टिफिकेट थप्नु पर्यो। ओके, विदेश जानुभएको छ भने विदेशको पुलिस रिपोर्ट, एप्लिकेन्टमा सबै लाग्ने भयो, अघि भनेको अनम्यारिडलाई लाग्ने प्लस म्यारिड सर्टिफिकेट बढी लाग्ने भयो भने डिपेन्डेन्टको चाहिँ परेन, 16 वर्षभन्दा माथिको भए नेपालको पुलिस रिपोर्ट चाहियो, त्यहाँभन्दा तलको भए परेन। जन्मदर्ता सबैको अनिवार्य चाहियो, डिपेन्डेन्टहरूको पनि 2x2 को फोटो र ओरिजिनल पासपोर्ट। ओके, यसरी तपाईँहरूले अनि त्यो दिनमा अर्को चिज तपाईँहरूको जुन दिनमा डकुमेन्ट बुझाउनुहुन्छ त्यो दिनमा तपाईँले एम्बेसीमा 330 अमेरिकन डलरको दर 140को दरले 46,200 रुपियाँ प्रत्येक व्यक्तिको, प्रत्येक इन्टरभ्यू दिने व्यक्तिहरूको तिर्नुपर्ने हुन्छ। र तपाईँले त्यो दिनमा चाहिँ डकुमेन्ट जब बुझाउनुहुन्छ त्यो दिनमा सामान्यतया नेपालीले पनि जसले डकुमेन्ट बाहिर मिलाउनु एरेन्ज गर्नुहुन्छ त्यहाँ पनि सोध्नु भएको हुन्छ। ओके, तपाईँको विवाह कहिले भयो, जन्ममिति र लगायत बच्चाहरूको जन्ममितिहरू सोध्न सक्नुहुन्छ। र त्यसपछि उता बायोमेट्रिक गर्नुहुन्छ, फिङ्गर प्रिन्ट भनिन्छ, सबै परिवारको सानो बच्चाहरू बाहेकको। त्यस्तो अवस्थामा पनि त्यहाँ पनि कुनै देश जानुभएको छ कि छैन, अरू देश जानुभएको छ कि छैन वा विभिन्न सामान्य प्रश्नहरू मात्रै सोध्नुहुन्छ। तपाईँलाई इन्टरभ्यूको हिसाबले चाहिँ तपाईँलाई जुन दिनमा इन्टरभ्यू छ त्यही दिनमा इन्टरभ्यू हुने हुन्छ। अब पछिलाई चाहिँ यो तपाईँ आउँदाखेरि चाहिँ तपाईँको ओरिजिनल यो पासपोर्ट लिएर जानु होला भनेर ओरिजिनल पासपोर्ट मात्रै पठाउँछ। तपाईँको अब अन्य ओरिजिनल डकुमेन्ट फोटोकपीहरू चाहिँ त्यही दिनमा राखेको हुन्छ। र उनीहरूले अहिले पछिल्लो समय पक्कै पनि हो युएस एम्बेसीले धेरै फेक डकुमेन्टहरू भएको भएर ल है अब चाहिँ फेक डकुमेन्ट ल्याउँदै नल्याउनुहोस्, फेक डकुमेन्ट वा कुनै पनि गलत डकुमेन्ट छ भने तपाईँहरूले आजीवन अमेरिका ब्यान हुने तरिकाले हामी एक्सनमा गर्छौँ, तपाईँहरूले कारवाही गर्नु बाध्य हुन्छौँ भनेर फेसबुक पेजमा आधिकारिक युएस एम्बेसीको चाहिँ थ्रेट नै धेरैचोटि आइसकेको छ। त्यही भएर तपाईँहरू एकदमै जोगिनुपर्छ। नचाहिने डकुमेन्टहरू, फेक डकुमेन्टहरू चाहिँ तपाईँले पेस गर्नै हुँदैन। र त्यही अन्तर्गतै अहिले चाहिँ त्यो जेन्युन छ कि छैन भनेर अगाडि नै उहाँहरूले चाहिँ डकुमेन्ट मागिराख्नु भएको छ। र तपाईँहरूलाई इन्टरभ्यूको दिनमा चाहिँ अब जति बजे इन्टरभ्यू छ त्योभन्दा अलिकति धेरै नै छिटो जाँदा पनि हुन्छ। तपाईँहरूको चाहिँ जस्तै अब बिहान पख नै छिटो हुन्छ, सिधै गएर सिधै इन्टरभ्यू प्रोसेस हुन्छ। टोकन नम्बरै तपाईँले त्यही दिनमा डकुमेन्ट बुझाउने दिनमा आएको हुन्छ। फरेन काउन्सिलरले मात्रै तपाईँलाई त्यो दिनमा इन्टरभ्यू लिनुहुन्छ। र पक्कै पनि तपाईँहरूले इनकेस एम्बेसीबाट आएको फोन जुन डकुमेन्ट कलेक्सनको लागि तपाईँहरूलाई जुन फोन आउँछ त्यो रिसिभ गर्न सक्नु भएन भने वा तपाईँले के हुन्छ भन्ने कुरो लाग्न सक्छ। त्यसले तपाईँलाई इनकेसै अब रिसिभै फोन आएको थियो तर तपाईँले रिसिभै गर्न सक्नु भएन भने त्यस्तो बेलामा आत्तिनु पर्दैन। तपाईँलाई कन्फर्म गरेर मात्रै उनीहरूले बोलाएका हुन्छन्। जस्तै तपाईँ फलाना नै बोल्नुभएको हो, ओके, र तपाईँ यति गति आउनु भनेकै हुन्छ। र इनकेस तपाईँ कुनै कन्फ्युज हुनुभयो भने पछि कल ब्याक गर्दाखेरि फोन चाहिँ लाग्दैन, त्यो चाहिँ कन्फर्मै हुनुहोला। फोन लागे पनि उठ्दैन, त्यो उहाँहरूको सिस्टमको फोन हो। त्यही भएर तपाईँले फेरि छुट्टै इमेल पनि आउँछ कि त भन्ने लाग्न सक्छ, त्यो पनि आउँदैन। त्यही भएर आजभोलि अप्रेलको इन्टरभ्यू अब यसपछि लगत्तै विगतमा पनि सामान्यतया हुँदै थियो भने अहिले पछिल्लो समय अप्रेलको इन्टरभ्यूमा बेसरी नै धेरै मान्छेहरूको चाहिँ यो खाले आइसकेको भएपछि कतिले त मेडिकल पनि गर्नुभएको हुँदैन, ओके, कतिको डकुमेन्ट स्पोन्सरको आएको पनि हुँदैन र विभिन्न डकुमेन्टहरू नपुगेको पनि हुनसक्छ। यस्तो अवस्थामा पनि डकुमेन्ट माग्नु भएको छ भने तपाईँले जे जति छ, जस्तै विदेशको पुलिस रिपोर्ट कतिपय देशको अलिकति ढिलो आउँछ, ओके, जे डकुमेन्ट पुग्दैन त्यो डकुमेन्टलाई चाहिँ पछि इन्टरभ्यूको बेलामा लिएर जान नि मिल्छ। सकेसम्म अगाडि सबै डकुमेन्ट भएको राम्रो हुन्छ, भएन भने पिर मान्न पर्दैन, इन्टरभ्यूको बेलामा लान मिल्छ। र तपाईँले रकम चाहिँ कम्तीमा पनि लिएर जानुपर्ने हुन्छ, फोटोहरू र चाहिने डकुमेन्ट सकेसम्म पूर्ण डकुमेन्ट लानुहोस्। पुगेन एउटा चिज भने तपाईँलाई इन्टरभ्यूको बेलामा लिएर आउनुहोस् भनेर भन्नुहुन्छ। तपाईँलाई त्यो जुन डकुमेन्ट बुझाउन जाने दिनुहुन्छ त्यो दिनमा तपाईँहरूलाई एउटा पेपर दिनुहुन्छ, तपाईँले चाहिँ अनलाइन प्रोफाइल भर्नु होला भनेर एउटा पोर्टल सहितको दिनुभएको हुन्छ र त्यो दिनमै तपाईँले जस डकुमेन्ट लानुभएको दिनमै तपाईँले आफ्नो सपरिवारको चाहिँ पासपोर्ट कहाँ डेलिभरी गर्ने भनेर तपाईँहरूलाई चाहिँ त्यो चाहिँ आफूले चाहिँ फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले केही दिन अगाडि नै डिबीको प्रोफाइल कसरी आफूले भर्ने भनेर भिडियो बनाएको छु। त्यसमार्फत तपाईँले धेरै गाइड पाउन सक्नुहुन्छ। आशा छ तपाईँको अमेरिका जाने सपना पुरा हुनेछ, तपाईँको अन्तर्वार्ता सफल हुनेछ। नमस्कार।